काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपालको अभियान नचल्दै काङ्ग्रेसका कम्युनिस्टका साथीहरूले के सोच्नु पर्यो भने उहाँहरू चाहिँ इतिहास र धर्मको शरणमा जानु पर्यो। इतिहासले के सिकाउँछ भन्दा धर्म छाडाहरूलाई धम्की दिने नाम चाहिँ प्रशासनकै सल्लाह मात्र एक्सपोज गर्ने भन्ने कुरो भएको छ। छानबिन गर्ने, उनीहरूको बारेमा डिटेल पत्ता लगाउने।
हजुर।
आफ्नो देशको घाटा मेन्टेन गर्न सक्ने मान्छे शासक हुन्छ होइन? हामीले दलालहरूलाई नेता मान्ने हो र? मेरो भनाइ त मान्नुहुन्छ भने मठ मन्दिर कहिले बन्दै गर्नु पर्दैन थियो। 100% लकडाउन भएको बेला मान्छे जाँदै जाँदैन थिए। आजसम्म काङ्ग्रेस र कम्युनिस्ट नेपालमा छिरेदेखि एक दिन यो मुलुक शान्त छ? इतिहास हेरौँ न। आश्रम बस्दाखेरि पनि अलिअलि फिल्म लाइनमा थिएँ, पछि आश्रमतिर बढ्दै गयो, उताको कुराहरू छोड्दै गयो।
के कुराले चाहिँ तपाईँलाई नैराश्यता ल्यायो? त्यति राम्रो चाहिँ एउटा मनोरञ्जनको क्षेत्र होइन?
होइन, नैराश्य त होइन, नैराश्य त होइन। कला क्षेत्रलाई म अहिले पनि सम्मान गर्छु र श्रद्धा पनि गर्छु। तर सनातन हिन्दू राष्ट्रै चाहियो र यो देशको पहिचानसँग सम्बन्धित कुरा पनि हो। किनभने यो देश चाहिँ कुनै क्रिस्चियनले मुस्लिमले बनाइदिएको देश होइन, यो सनातन हिन्दूहरूकै जगमा बनेको मुलुक हो।
त्यसो भनेर त अन्य धर्मकोले तपाईँलाई फेरि गाली गर्न सक्ला त्यसलाई।
सुशील छेत्री हुनुभयो, दिलीप रायमाझी हुनुभयो, अनि अब पछि कल्याण घिमिरेसँग नि खेलेँ मैले एउटा होइन, अब अरू त म आफै भइहालेँ। त्यो टुक्रे नि के हुन्छ, नटुक्रे नि के हुन्छ होइन। जस्तो अब त्यो नटुक्रे पनि हेर्नु, जस्तो एमाले भित्रै अब माधव कुमारको छुट्टै प्यानल, झलनाथको छुट्टै प्यानल, केपीको त्यो टुक्रेकै हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ पूर्व अभिनेता साथै नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुष हुनुहुन्छ र उहाँ आज मात्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चाहिँ आफ्नो ज्यानको चाहिँ सुरक्षा गरी पाऊँ भनेर चाहिँ उहाँले चाहिँ एउटा निवेदन पनि दिएर आउनु भएको छ। उहाँलाई चाहिँ कसले चाहिँ ज्यानको चाहिँ धम्की दियो त्यो बारेमा नि हामी विशेष कुराकानी गर्दैछौँ। साथै उहाँसँग अन्य विविध राजनीतिक साथै चाहिँ सामाजिक घटनाक्रमको बारेमा पनि हामी विशेष चिरफार गर्ने प्रयास गर्दैछौँ। सर्वप्रथम गुरु यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? जुन खालको आज प्रशासनमा जानुभयो, कसले धम्की दिनुभयो तपाईँलाई खास?
हजुर, अब यस्तो धम्की दिने नाम चाहिँ प्रशासनकै सल्लाह मात्र एक्सपोज गर्ने भन्ने कुरो भएको छ। छानबिन गर्ने, उनीहरूको बारेमा डिटेल पत्ता लगाउने र अनि के कस्तो हो, अब त्यो नियोजित रूपमा अब डिजाइन गरेरै धम्की दिएको हो कि यसै फेसबुकमा होइन, के अरे अब लहरमा हुन्छ नि, फेक आइडीहरू बनाएर दिएको हो।
हजुर। हजुर।
तर जे भए पनि त्यो सोचेर सम्झेर दिएको कुरा हो, किनभने हाम्रा कमेन्टहरूमा, हाम्रा भिडियोहरूमा नेगेटिभ कमेन्ट त सधैँ आइरहन्छन्, तर म्यासेज बक्सभित्रै छिरेर देशमा बस्न दिन्न होइन, बनारस पठाउँछु, के अरे तिमीहरू विदेशी हौ अनि भन्ने, त्यहाँ हामीले बोल्न नमिल्ने शब्दहरू लेखेर पठाउने भने त त्यो त सोचेर सम्झेर अब यसलाई चाहिँ यति भन्ने भनेर पठायो नि त। त्यही भएर त्यसलाई चाहिँ हामीले सिरियसली हेरेर प्रशासनसँग समन्वय गर्दैछौँ।
तपाईँहरू जतिको यतिकै सामाजिक सञ्जालमा व्यस्त व्यक्तिलाई यसरी धम्की दिँदाखेरि धम्की आउँछ भने अन्य व्यक्तिको अवस्था कस्तो होला त्यसो भने अन्य गुरुहरूको?
म यही कुराले गर्दा आज सिडिओ कार्यालय जाने र भोलि फेरि प्रहरी प्रशासनमा पनि जाने कारण चाहिँ के हो भने म आफैलाई पनि पत्यार लगाइरहेको छैन, किनभने हामी सामाजिक सञ्जालमा इङ्गेज हुने मान्छे मात्र होइनौँ। हामी सङ्गठन बनाएर समाजमा केही नेतृत्व गरेर होइन, सुझबुझ राखेर राजधानीमा बसेका मान्छेहरूलाई त खुलेआममा आजको दिनमा पनि मान्छेले जे पाए त्यही भन्न सक्छ भने दूर दराजमा साधु सन्त पुरोहित होइन जस्तो कसरी बाँच्या होलान्।
हजुर।
अब एक किसिमले भनौँ न, अस्ति भर्खर पुजारीहरूलाई त्यसरी मारिरहेछन्, प्याट प्याट ज्यानै मारिनेसम्म काम भइरहेछ। भनेपछि समग्र धार्मिक क्षेत्र चाहिँ अहिले एकदम खतराको जोनमा छ र यसको पक्षमा बोलिदिने, यसको पक्षमा लडिदिने, यसको पक्षमा सोचिदिने राजनीतिक शक्ति केन्द्र वा कुनै पनि साङ्गठनिक शक्ति केन्द्र नभएको महसुस भएको हुनाले अब राज्यको दायित्व हो सबै क्षेत्रको व्यवस्थापन गर्नु होइन। त्यही भएर पहिलो कुरो हामी राज्यसँग नगइकन बाहिर आफ्नो प्लानिङ किन गर्ने भनेर राज्यसँग गएका हौँ। राज्यको गतिविधि हेरेर यदि राज्यले बेलैमा नियन्त्रण गर्दैन, संरक्षण गर्दैन र हामीलाई विश्वसनीय एउटा अवधारणा देखाउँदैन भने हामी आफैले आफ्नो व्यवस्था गर्नुपर्ने देखिन्छ।
पक्कै पनि तपाईँले चाहिँ लामो समयदेखि चाहिँ वैदिक सनातन हिन्दू धर्म चाहिँ नेपालमा चाहिन्छ, यो आवश्यक छ भनेर भन्दै आउनु भएको छ। आज 8 बुँदे चाहिँ तपाईँले चाहिँ एउटा मागहरू चाहिँ प्रशासनमा दिएर आउनु भएको छ। पशुपतिनाथको मन्दिर चाहिँ अविलम्ब खुल्ला गरिनुपर्ने लगायतका चाहिँ धेरै कुराहरू चाहिँ 8 बुँदा चाहिँ तपाईँहरूले यो चाहिँ आज प्रशासनमा चाहिँ बुझाएर आउनु भएको छ। उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो भयो तपाईँहरूलाई?
अब सुरुमा त ठिकै लागेको थियो, पछि खासै बोल्न चाहनु भएन सिडिओ साहबले, केही भन्नु भएन होइन, ठिक छ हुन्छ म लिएँ भन्नुभयो, बुझ्नुभयो, खासै दोहोरो गफ गर्न चाहनु भएन। दोहोरो गफ गर्नु खोजेका थियौँ तर अब सक्यो, यति भएपछि भयो भनेपछि हामीले त्यहाँ धेरै गफ गर्नु खोजेनौँ, तर फलोअपको लागि हामी फेरि आउँछौँ भनेर फर्किएका छौँ।
भनेपछि पोजिटिभ छैन अहिलेको अवस्थासम्म।
उहाँले नेगेटिभ पोजिटिभ केही पनि रेस्पोन्स गर्नु भएन। उहाँले बुझ्नुभयो अनि ठिक छ मैले पाएँ भन्नुभयो होइन। अनि हामीले भन्ने कुरो भन्यौँ, सरकारको सबै निकायमा यो कुराहरू पुगोस् भन्यौँ, हुन्छ भन्नुभयो। उहाँले अरू गफ गर्न चाहनु भएन।
भनेपछि अहिले यो कोभिडको समयमा सबैजना चाहिँ कोरोनाले गर्दा आजित भइरहेका छन्। यही समयमा चाहिँ तपाईँहरूलाई चाहिँ धार्मिक क्षेत्र त खुल्नुपर्छ, मठ मन्दिर त खुल्नुपर्छ व्यवस्थित तरिकाले, तर अहिले नै किन तत्कालै खुलाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग चाहिँ के हो खास?
अनि यस्तो धार्मिक क्षेत्रको भिडभन्दा चोक चोकमा त्योभन्दा ठुलो भिड छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि बसभित्र धार्मिक क्षेत्रको मन्दिरमा त बरु तपाईँले एउटा निश्चित दूरी राखेर पालै पालो ढोग्न लाउन सक्नुहुन्छ, तर बसभित्र त तपाईँले एउटा निश्चित सिटको दूरीभन्दा त छैन। तर अहिले सबै बसहरू चलिसके, मेची महाकाली गाडीहरू हिँडिरहेछन्, जताततै भिडभाड छ। तरकारी बजार हेर्नुहोस्, अब व्यापार गर्ने ठाउँ सबै ठाउँमा भिडमभिड छ, त्यो कुनै मतलब छैन। अब असन इन्द्रचोक गएर घुमेर हेर्नुहोस्, त्यहाँ मान्छे जोडिएर हिँडिरहेछन् होइन, काहीँ केही मतलब छैन। अनि मठ मन्दिरमा मात्र कोरोना सङ्क्रमित हुन्छ भन्नु भनेको चाहिँ त्यो धर्म संस्कृतिप्रति पनि एक किसिमको साङ्केतिक के अवहेलना, साङ्केतिक रूपमा त्यो मतलब त्यो पक्षबाट बोलिदिएको चाहिँ अब सुन्न लायक सम्झेन के सरकारले। धार्मिक क्षेत्रबाट धार्मिक आस्थाका मान्छेहरूले भनेको कुरो सुन्न जाने। मेरो भनाइ त मान्नुहुन्छ भने मठ मन्दिर कहिले बन्दै गर्नु पर्दैन थियो। 100% लकडाउन भएको बेला मान्छे जाँदै जाँदैन थिए होइन। नगएपछि त्यो जो पुजारी हो उसले पूजा गर्थ्यो, मन्दिर बन्द हुँदै हुँदैन थियो, रेगुलर चल्थ्यो होइन। जो मान्छे जान्थे उनीहरूलाई पनि आफ्नो शरीरको डर त हुन्छ नि त, रोग लाग्छ भने स्वयं व्यक्ति कन्सियस हुँदैन र।
पक्कै पनि।
अहिले मान्छे बिर्सेर त जताततै अहिले मैले दिएको उदाहरण दिएको ठाउँमा हिँडिरहेछन् भने मन्दिर जाने मान्छे झन् कन्सियस हुन्छ नि, त्यतिको जोडिएर भिडभिड गर्दा किन जान्छ र, एकछिन लाइनमा बसेर बिस्तारै जान्छ नि। भनेको मठ मन्दिर 365 दिनै बन्द गर्नु हुँदैन। त्यो 365 दिन बन्द गर्दाखेरि हुने क्षति अब त्यो स्पिरिचुअल आध्यात्मिक नदेखिने क्षति हो, त्यो अब अहिलेको विधर्मीहरूले बुझ्दैनन्, नास्तिकहरूले बुझ्दैनन्, त्यो अर्को विडम्बना हो। र धार्मिक क्षेत्र मैले भने नि अभिभावकविहीन होइन, अब नेतृत्वविहीन धार्मिक क्षेत्रको संवेदना चाहिँ कसैले पनि नबुझिदिने अहिलेको सामाजिक व्यवस्था भयो कि। त्यही भएर हामी जस्ता मान्छेहरू बाध्य भएर केही उपाय नलाएन भने त अब आफै मर्नु भयो नि हिँड्नु पऱ्यो, आमरण अनसन बसेर भए पनि राज्यलाई सुनाउनु पऱ्यो, हाम्रो कुरो नसुन्ने स्थिति भयो।
त्यसो भने यो तपाईँको चाहिँ यो पशुपति मन्दिर लगायत चाहिँ मठ मन्दिर खुलेन, तत्काल खुलेन, साथै चाहिँ यो नेपालमा चाहिँ एउटा लक्ष्मीको रूपमा चाहिँ हेरिने गाई गोरु लगायत चाहिँ यो हत्या गरिने प्रचलन रहेको छ। यस्ता कुराहरू रोकिएन भने चाहिँ तपाईँहरूको चाहिँ आमरण अनसनसम्म चाहिँ हुन्छ त्यसो भने?
हामीले यो अब दीर्घकालीन योजना बनाएर ज्ञापन पत्र बुझायौँ, यसै रहर लाएर बुझाएका होइनौँ। र हामी अब जीवनै समर्पित गरेर धार्मिक क्षेत्रमा लागेका हुनाले हामीले सभ्य संस्कारमा बसेर हल्ला नगरिकन आज पनि हामी 200-400 मान्छे जम्मा भएर सिडिओ कार्यालय घेरेर जाने भन्ने थियो। तर हामीले के सोच्यौँ भने हामी अरू जस्तो हुल्लडबाज होइनौँ, कुनै स्वार्थको लागि हामी गएका होइनौँ। हामीले त धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्ने भयो भने पहिले संस्कारमै बसेर भद्रतापूर्वक आफ्नो कुरो राखौँ, त्यो कुरो राज्यको निकायमा दिइसकेपछि राज्यले त्यसलाई कसरी लिन्छ हेरौँ, अनि त्यो पछि मात्र कार्यक्रम बनाऊँ भनेर हामी अहिले 7वटा संस्थाका प्रतिनिधि मात्र गएर बुझाएर आयौँ। 7वटा संस्था प्रतिनिधिमूलक भए पनि यो विषयमा चासो राख्ने त दसौँ हजार संस्था छन् अहिले नेपाल, सबैलाई अहिले एकैचोटि जम्मा गर्ने हामीले नगरेको हो होइन। र यदि अब धार्मिक क्षेत्र यसै गरी निरीह भइरहन्छ र यसै गरी पेलेर लान सकिन्छ, दबाएरै लान सकिन्छ भन्ने सोच छ भने हामी त्यसको विरुद्ध आमरण अनसनसम्म जान्छौँ। आमरण अनसन के भोलिको दिनमा त्योभन्दा ठुलो क्षति हुने गरी हामीले कार्यक्रमहरू बनाउनु पनि हुनसक्छ।
हिन्दू सरकारलाई नै चुनौती दिने खालको कार्यक्रम पनि हुन्छ तपाईँहरूको।
सरकारलाई मात्र होइन, धार्मिक कुरामा धेरै चलखेल गरिरहने हो र जहिले पनि सत्यमा चाहिँ असत्यको जहिले पनि राज भइरहने हो भने त यो विश्वलाई समस्याको कुरा हुन्छ।
तपाईँहरूले भन्दै आउनुभयो कि हिन्दू सनातन राज्य चाहिँ किन चाहियो त अहिलेको दिनमा?
यसमा चाहिने कारण छ, यसमा कारण छ।
धर्मनिरपेक्ष भइसकेको छ नि त देश त।
जस्तो धर्मनिरपेक्ष भनेको धर्म भनेको धर्म भइहाल्यो, निरपेक्ष भनेको अपेक्षा नराख्नु, धर्ममा अपेक्षा नराख्ने संविधान बनायो उनीहरूले भनेको धर्ममा आशा नराख्ने, धर्ममा विश्वास नराख्ने, धर्मनिरपेक्ष भनेको त्यो हो। धर्म सापेक्ष भनेको धर्ममा अपेक्षा राख्ने, धर्ममा विश्वास राख्ने। हामी नेपालमा बस्नेहरू क्रिस्चियन मुस्लिम पनि धर्ममा आस्था राख्छन् क्या, उनीहरूले आफूलाई धर्म भन्छन् नि,
सबै धर्म चाहिँ मान्न पाइयो होइन त नेपालमा बसिसकेपछि?
पाइयो नि। धर्म सापेक्ष भनेको चाहिँ के भने धर्ममा आशा राख्ने। अहिले चाहिँ यहाँ जस्तो क्रिस्चियन मुस्लिमहरूले कहिलेकाहीँ हामीले सनातन हिन्दू धर्मभन्दा उनीहरूले के बुझ्छन् भने हाम्रो विरुद्धमा पो हो कि हामीलाई चाहिँ अप्ठ्यारो पार्न खोजेको हो कि भनेर बुझ्छन्। तर धर्मनिरपेक्ष भनेको क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट कसैको पनि हितमा होइन, किनभने धर्म नमान्ने हो त। धर्म नमान्नेले हिन्दू पनि मान्दैन, क्रिस्चियन पनि मान्दैन। यो नास्तिकहरूको समाजमा मात्र धर्मनिरपेक्ष हुन्छ। अब बाँकी रह्यो सनातन हिन्दू राष्ट्र किन भन्ने हो भन्ने कुरा सेकेन्ड क्वेसन हो। धर्म सापेक्ष पहिले हुनु पर्यो, धर्म मान्ने मुलुक हो यो, मठ मन्दिरको मुलुक हो, ऋषिमुनिको मुलुक हो, त्यही भएर यो धर्म सापेक्ष हुनु पर्यो फर्स्ट। सेकेन्ड, सनातन हिन्दू धर्म नै किन हुनु पर्यो त? बुद्धिस्ट किन हुनु भएन, क्रिस्चियन किन हुनु भएन, के अरे मुस्लिम किन हुनु भएन भन्दा उहाँहरू एकलवादी हो। उहाँहरूको एउटा ग्रन्थ छ, एउटा आस्थाको केन्द्र छ। त्यो बाहेक अरूलाई उहाँहरूले निन्दा गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, होइन, गाली गर्नुहुन्छ, उहाँहरू समावेशी हुनुहुन्न। तर हाम्रो त 33 करोड देवी देवता छन्, 33 कोटी देवी देवता छन्, होइन। कोटी र करोडमा विभिन्न किसिमका मतमतान्तर छन्, त्यो आफ्नो ठाउँमा छ। तर समग्रमा संस्कृतमा भन्दा 33 कोटी देवी देवताहरू छन्, होइन। हामी कृष्णलाई माने पनि, रामलाई माने पनि, बुद्धलाई माने पनि निन्दा गर्दैनौँ, एकअर्कालाई विरोध गर्दैनौँ र मूर्ति पूजकहरूलाई अब भूत पूजक भन्दैनौँ। हाम्रो पूजापाठको के अरे प्रसादलाई चाहिँ हामीले यो भूत पूजकहरूको प्रसाद भनेर निन्दा गर्दैनौँ। टिको लाउनेहरूको विरोध गर्ने अब त्यो हुन्छ नि, हाम्रो संस्कार संस्कृति टिको लाउने हो नि, होइन। टिको लाउनेहरूको विरोध गर्ने प्रथालाई चाहिँ स्थापित गर्नलाई, समाजमा स्थापित गर्नलाई हामीले हाम्रो सनातन मूल्य मान्यता छोड्दैनौँ। त्यही भएर सनातन हिन्दूभित्र कुनै पनि मत, पन्थ, सम्प्रदाय चल्न पाउँछ, कसैलाई असर नगरिकन, कसैलाई गाली नगरिकन, कसैलाई अवहेलना नगरिकन। तर मुस्लिम कन्ट्रीभित्र गएर हिन्दू मन्दिर बनाएर बस्न पाइँदैन, क्रिस्चियन कन्ट्रीभित्र गएर होइन अर्को धर्मावलम्बीले बढ्न पाउँदैन, त्यो चर्चमा गएर कुनै देवी देवताको अर्कोको फोटो राख्न पाउँदैन। तर मेरो आश्रममा तपाईँको मन्दिरमा जुनसुकै फोटो राखेर जुनसुकै देवी देवता मानेर जान पाइन्छ। त्यही भएर
त्यही त डिभर्सिटी होला नि त सर, नेपालको चाहिँ एउटा विविधताको कुरा।
हो, त्यसलाई बचाउनलाई चाहिँ सनातन हिन्दू राष्ट्र चाहियो। किनभने त्यो सहभागिता, त्यो सहमतिको संस्कार, जुन समन्वयकारी संस्कार अरू विश्वमा कहीँ पनि छैन। त्यसको नेतृत्व कसले गर्न सक्छ भन्दा सनातन हिन्दूको पूर्वीय दर्शनको आइडियोलोजीले गर्न सक्छ। त्यही भएर सनातन हिन्दू राष्ट्रै चाहियो र यो देशको पहिचानसँग सम्बन्धित कुरा पनि हो। किनभने यो देश चाहिँ कुनै क्रिस्चियनले मुस्लिमले बनाइदिएको देश होइन, यो सनातन हिन्दूहरूकै जगमा बनेको मुलुक हो।
त्यसो भनेर त अन्य धर्मकोले तपाईँलाई फेरि गाली गर्न सक्ला, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, गाली गर्ने जस्तो सुन, उदाहरणको लागि मैले अहिले जयसङ्घ आश्रम खोलेको छु। अब मैले मेरो चाहिँ कुरो संविधानमा लेखाउनु पऱ्यो, यो सबैलाई चाहिँ हटाउनु पऱ्यो भनेर भन्न मिल्छ? आफ्नो जस्तो जेठो माइलो कान्छो साइलो त हुन्छ नि।
हो,
मेरो इतिहास चलाइरहँदाखेरि तपाईँको इतिहास त मार्नु भएन नि, होइन?
भन्न खोजेको त्यही हो।
हो नि, त्यो हो नि त। भनेको उहाँहरूले अहिले जेसुकै आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षाले गरे तापनि यो देशको इतिहास त उहाँहरूले पोल्टामा हालेर लिएर हिँड्ने कुरो होइन नि। यसलाई श्रद्धा गरेर उहाँहरू सुरक्षित हुनुहुन्छ, यसको निन्दा गर्नु भने त उहाँहरू आफै असुरक्षित हुनुहुन्छ नि। भोलि हिन्दूहरूले साँच्चै बहिष्कार सुरु गऱ्यौँ भने के क्रिस्चियन मुस्लिमहरू यो देशमा टिक्छन् त? हामीले साँच्चै चर्चहरू तोड्ने आन्दोलन सुरु गऱ्यौँ भनेर हामीले घोषितै कार्यक्रम बनाएर तोड्न सुरु गऱ्यौँ भने यहाँ सानो विद्रोह हुन्छ? यस्तो गर्नुहुन्छ?
त्यो त अन्य धर्मले नि गरेको छैन नि, गरेको छ र? अन्य धर्मले पनि एक अर्कामा त भातृत्वको नै विकास छ नि नेपालमा त।
कहाँ छ, कहाँ छ तपाईँको? जस्तो सुन्न, तपाईँको पूजापाठ गर्ने संस्कार चाहिँ गलत हो भनेर तपाईँलाई धर्म परिवर्तन गराएर हिन्दूको विरोधी होइन, यो चाहिँ के अरे हिन्दू सनातन भने चाहिँ के अरे ब्राह्मणहरूको यो निजी धर्म हो भनेर गलत अतिरञ्जित गरेर गलत पढाएर मान्छेलाई भड्काएर होइन, हाम्रो धर्म संस्कृति भनेको परम्परा तपाईँको जोसुकै, जस्तो दलितको होस्, जनजातिको होस्, मधेसीको होस्, जोसुकैको आफ्नो परम्परा छ नि।
अन्य धर्मले हिन्दूलाई चाहिँ पेलेको छ र? हजुर।
आफ्नो परम्परा छुटाएर उहाँहरूले आफ्नो धर्ममा डाइभर्ट गर्नु भनेको त्यो समावेशता हो। जस्तो हामीले हाम्रो आश्रममा आउने मान्छेलाई तिम्रो परम्परा छोडेर हाम्रोमा आऊ कहिले भन्दैनौँ। तिम्रो परम्परा र हाम्रो परम्परा मिल्छ, सँगै काम गरौँ, नमिले पनि आफ्नो मानौँ, तर सँगै मिलेर हाम्रो अभियानहरू चलाउँ, राम्रा कुराहरू चलाउँ भन्छौँ नि हामीले। तर तिमी 100% तिम्रो जे बाबुबाजेले गरेको थियो गलत हो, त्यो 100% छोड होइन, मेरो देउताले चाहिँ ठेक्का लिन्छ भनेर हामीले तपाईँलाई डाइभर्ट गराउँदैनौँ नि। कुनै पनि ओमकार परिवारका मान्छेले डाइभर्ट गराउँदैनन्, स्वयं व्यक्तिको इच्छा अनुसारको साधना पद्धति सिकाउँछन् क्या। तर उहाँहरूको त 100% परिवर्तन गराइरहनु भएको छ र फेरि परिवर्तन पनि विरोधी बनाएर आफ्नो पुर्खाले मानिआएको संस्कृतिको विरोधी चाहिँ उहाँहरूले तयार पाइरहनु भएको छ। त्यसले त विद्रोह जन्माउँदैन। जस्तो तपाईँ भन्नु, अहिले हामी छुवाछुत हटाउने भनेर आन्दोलन गरिरहेछौँ, अभियान चलाइरहेछौँ।
तपाईँहरूले पनि
अहिले दलित र बाहुनको छुवाछुत हटायो, क्रिस्चियन र हिन्दूको चाहिँ छुवाछुत सुरु भयो कि भनेको हिजो एउटा तरिकाले त्यो छुवाछुत थियो, त्यो विकृति हो भनेर अहिले हट्दैछ, नयाँ पुस्तामा त्यो छैन। तर अहिले क्रिस्चियनको कुनै पनि भक्तले चाहिँ अब हिन्दूको टिकै नलाउने भयो, छुवाछुत सुरु भयो भएन, उसले नछुने भयो, पूजामा नआउने भयो, होइन, दिएको प्रसाद नखाने भयो, पूजा देउतालाई चढाएको प्रसाद नखाने भयो। यस्तो गलत क्रिस्चियनिटी नेपालमा कसरी बढ्यो भन्दा धर्मनिरपेक्षताको गलत व्याख्या भयो। धर्म नमान्ने नास्तिकहरूको मुलुकमा जे गरे नि हुन्छ भने यस्तो हो। र धार्मिक क्षेत्रको पनि संयुक्त एउटा स्ट्रङ आवाज राख्ने समूह नभइदिनाले के भने निरीह भयो। हामी सङ्गठित भएनौँ, किनभने यस्तो विधि हुन्छ भन्ने सोचाइ पनि थिएन धार्मिक गुरुहरूलाई। आफ्नो निजी साधना गरेर बसेका गुरुहरूलाई सबै कुरो त थाहा हुँदैन नि त।
भनेपछि यो धर्ममा पनि यस्तै खालको चाहिँ एउटा व्यथिति विसङ्गति छ। त्यसै गरी चाहिँ नेपाली राजनीतिमा पनि त्यस्तै खालको चाहिँ कहिले यता मिल्ने कहिले उता मिल्ने परिपाटी अहिले यो खालको परिपाटी चलिरहेको छ नि। नेपाली राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
जुन देशको धर्म संस्कृति बिग्रिन्छ नि, त्यो देशको राजनीति, व्यापार, कला सबै बिग्रिन्छ।
धर्मले नै बिग्रिया हो त राजनीति पनि।
संस्कारमा त धर्मले बिग्रियो। जस्तो त्यो नेताहरूमा अहिले भएको गुनासो के हो भन्दा नैतिक चरित्र भएन होइन, आदर्श चरित्र भएन होइन। अनि उनीहरूको त पार्टीको घोषित सिद्धान्तै आदर्श नमान्ने, नैतिकता नमान्ने, धर्म संस्कृति नमान्ने, देवी देवता नमान्ने, हामी ईश्वरको नाममा कसम नखाने भनेको छ त। अनि त्यस्तै नेतालाई भोट हाल्ने नेपाली जनता भएपछि ती नेताबाट सोल्युसन हुन्छ?
कम्युनिस्टले कसैले पनि यसो भए त्यो धर्मकर्म मान्दैन अहिलेको दिनमा।
उनीहरूले त यो पृथ्वीलाई त भोगको साधन मान्छन् नि। भौतिकवादीहरूले यो पृथ्वीमा जे पनि भोग्ने हो नि, उनीहरूले आफ्नो स्वार्थ अनुसार डिल गर्न पाउँछन्। उनीहरू आफ्नो नैतिकता र आफ्नो घोषित सिद्धान्त अनुसार लडिरहेछन्। आज केपी र प्रचण्डकै कुरा गर्नुभयो होला, उहाँहरू भौतिकवादी हो नि, वस्तुलाई प्रयोग गर्ने हो नि उहाँहरूको सिद्धान्त। अनि आफू पोजिसन र पावरमा नबसिकन वस्तुको प्रयोग गर्न पाइन्छ? अनि त्यसको लागि कोसिस गर्नु त उहाँहरूको घोषित नीति हो। त्यसमा के नौलो कुरो हो र? आजसम्म काङ्ग्रेस र कम्युनिस्ट नेपालमा छिरेदेखि एक दिन यो मुलुक शान्त छ? इतिहास हेरौँ न।
कसले बनाउला त्यसो भने नेपालमा शान्त अलिकति चाहिँ सबैलाई समेटेर लान सक्ने त्यस्तो व्यक्ति कोही छ त?
यी गुरु मठ मन्दिर भित्रबाट सनातन संस्कृतिमा बाँचेको, नैतिकता र आदर्शमा बाँचेको, गफ दिने होइन क्या, साँच्चै चरित्रमा बाँचेको व्यक्तिहरू अब राजनीतिमा आएर बागडोर सम्हालेर कोही न कोही तयार हुनुपर्छ। आजको दिनमा हामीले फोटै बोकेर हिँड्ने मान्छे निस्किसक्यो भन्न मिल्दैन। भोलिको दिनमा हामीले कोही न कोही तयार पार्नुपर्छ सनातन मूल्य मान्यतामा।
त्यसो त भोलि तपाईँ पनि राजनीतिमा आउन सक्नुहुन्छ?
म आइसकेको
आइसक्नुभयो।
छु। किनभने आउनु किन पर्यो भने धर्मलाई राज गराउने नीति राजनीति हो, तर धर्मलाई अराज गराउने अराजनीति नेपालमा सुरु भयो। त्यही भएर धर्म राजनीति मैले त घोषित रूपमा सुरु गरिसकेको छु।
त्यसो भने भोलिको दिनमा कुनै समय नेपाली राजनीतिमा चाहिँ पुष्पराज पुरुषको चाहिँ एउटा मन्त्रीको पदसम्म जाने चाहिँ लक्ष्य छ।
मन्त्री, सांसद, अब के अरे प्रधानमन्त्री भनेको कुरो चाहिँ किस्मतको कुरा पनि हो, साथ सहयोगको कुरा पनि हो, मान्छेको विश्वास जित्ने कुरा पनि हो होइन। कतिपय राम्रो जस्तो गणेशमान कहिले पनि मन्त्री हुनु भएन, तर उहाँको एउटा सम्मान छ होइन, उहाँको एउटा आदर्श जीवनबाट धेरैले सिकेका छन्, राजनीतिक रूपमा उहाँको योगदान छ। गान्धी कहिले पनि केही पनि कार्यकारी पोस्टमा गएनन्, तर गान्धी गान्धी हुन्। त्यसै गरी एउटा आदर्श जीवनको पर्यायवाची बनेर मैले जीवन जिउने हो। भोलि के पाउँछु त्यो आफ्नो ठाउँमा छ। समयले त्यो नेतृत्व गर्ने अवसर आयो भने पनि म चुक्दिनँ, तर त्यो आएन भने पनि धर्म राजनीतिको वकालत गरेर एउटा म्यासेज दिने र कस्तो आदर्श जीवन चाहिँ हाम्रो ऋषि परम्परा हो त, हाम्रो पूर्वीय दर्शनको जीवनशैली कस्तो चाहिँ हो भन्ने कुरामा चाहिँ मैले नेतृत्व गर्छु।
भनेपछि हिजो अभिनेता हुनुभयो होइन, समयको परिवर्तन, आज फेरि धर्ममा हुनुहुन्छ, भोलि राजनीतिमा छिर्नुहुन्छ तपाईँ।
यो पनि वर्ण व्यवस्था रहेछ हेर्नु, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको के। म कला क्षेत्रमा शूद्रको रोल अपनाएँ, किनभने त्यहाँ त मेरो श्रम खर्च हुन्थ्यो नि त, जहाँ डाइरेक्ट श्रम युज हुन्छ त्यसलाई शूद्र भनिन्छ।
हजुर।
पछि व्यापारिक हाउसहरूमा नेपालको जडीबुटी विश्व बजारमा लाने भनेर मैले वैश्यको रोल पनि गरेँ। अब राजनीतिक दलहरूमा मैले क्षत्रियको रोल पनि गर्नेवाला छु होइन। र आश्रममा म ब्राह्मणको नीति नियममा बसेको छु। भनेपछि यो वर्ण व्यवस्थालाई आफ्नै जीवनमा लागू गर्न सकिँदो रहेछ र हरेक व्यक्तिको जीवनमा वर्ण व्यवस्थाको व्यवस्थापन भयो भने त्यो जीवनले एउटा ट्र्याक पाउँदो रहेछ भन्ने म आफूले प्रत्यक्ष अनुभूति गरेको छु। अब मान्छेले वर्ण व्यवस्थालाई अतिरञ्जित गरेर आफ्नै पाराले बुझ्छन्, आफ्नो ठाउँमा छ। यो कर्मको क्यारेक्टर हो, कर्मको चरित्र हो, कर्मको चरित्र अनुसार म बाँचेको छु। र अब चाहिँ अब अन्तिम उत्तरार्ध सुरु भयो नि त, अब 40 काटेपछि उत्तरार्ध सुरु भयो। अब धर्म राजनीति चाहिँ मुख्य ब्रान्ड हुन्छ,
भनेपछि राजनीतिमा पनि आउनुहुन्छ। कति वर्ष धर्म राजनीतिमा चाहिँ आउनुहुन्छ र कति वर्ष चाहिँ तपाईँ फिल्म क्षेत्रमा चाहिँ लाग्नुभयो लगभग?
राजनीति मात्र होइन धर्म राजनीति। म पहिले हो, लगभग 66 सालभन्दा अगाडिका कुरा हुन् फिल्म क्षेत्र भने। म 64 सालदेखि आश्रम बसेको हो। आश्रम बस्दाखेरि पनि अलिअलि फिल्म लाइनमा थिएँ, पछि आश्रमतिर बढ्दै गयो, उताको कुराहरू छोड्दै गयो।
के कुराले चाहिँ तपाईँलाई नैराश्यता ल्यायो त्यति राम्रो चाहिँ एउटा मनोरञ्जनको क्षेत्र होइन?
होइन, नैराश्य त होइन, नैराश्य त होइन। कला क्षेत्रलाई म अहिले पनि सम्मान गर्छु र श्रद्धा पनि गर्छु। कलाको व्याख्या मेरो अलग छ। जस्तो कला भनेको अभिव्यक्तिको माध्यम हो, समाजको अभिव्यक्तिको माध्यम हो, संस्कारको अभिव्यक्तिको माध्यम हो, धर्मको अभिव्यक्तिको माध्यम हो, संस्कृतिको अभिव्यक्तिको माध्यम हो होइन। त्यहाँबाट एउटा म्यासेज दिनुपर्छ भन्ने हिसाबले म गएको थिएँ, तर त्यो समयमा त्यस्तो त्यो नेपालको रैथाने धर्म संस्कृतिको प्रतिनिधित्व गर्ने खालका फिल्महरू खासै बनेका थिएनन् र बन्ने संस्कार पनि थिएन र त्यस्तो बनाउने युनिटहरू पनि थिएन। त्यो देखेपछि मैले यो कला क्षेत्रबाट दिने म्यासेज चाहिँ मनोरञ्जन मात्र हुन्छ, टाइमपास मात्र हुन्छ, यसले चाहिँ ठुलो काम गर्दैन भनेपछि मैले ट्र्याक चेन्ज गरेँ।
त्यो बेलाको तपाईँको, म यो विषयमा एकदम थोरै मात्रै कुराकानी गर्दैछु, त्यो बेलाको तपाईँको को एक्टरहरू चाहिँ को को हुनुहुन्थ्यो होला अलिकति अहिलेको समयमा चाहिँ अझै पनि रहिरहनुभएका?
त्यतिखेर सौजन्य सुब्बा हुनुहुन्थ्यो, प्रेरणा शर्मा हुनुहुन्थ्यो, पूजना स्त्री हुनुहुन्थ्यो होइन। त्यो बेला थियो मैले खेलेँ उहाँहरूसँग।
नायकहरूमा चाहिँ?
नायकहरूमा अब सुशील छेत्री हुनुभयो, दिलीप रायमाझी हुनुभयो, अनि अब पछि कल्याण घिमिरेसँग नि खेलेँ मैले एउटा होइन। अब अरू त म आफै भइहालेँ।
भनेपछि यता हाम्रो भिलेन हुनुहुन्छ नि,
अब भिलेन त एउटामा त हाम्रो गजित विष्टले खेल्नु भएको छ तस्बिरमा भिलेन, उहाँ अहिले पछि नायक हुनुभयो होइन, गजित विष्टले खेल्नु भएको छ। श्रीमानमा चाहिँ त्यो फ्यामिली ड्रामा थियो, त्यहाँ भिलेन भन्ने हुँदैन थियो, श्रीमान श्रीमतीकै क्यारेक्टरहरू चाहिँ मुख्य पाटो थियो र बच्चाहरू थिए होइन। निर्मलामा चाहिँ अब म आफै एउटा क्यारेक्टर रोल थियो, एउटा लेडिजको जीवनमा बनेको कथा हो, त्यसमा अलिकति नेगेटिभ क्यारेक्टर श्रीमानको थियो, त्यो म आफैले निभाएको थिएँ होइन। त्यही भएर त्यस्तो ठुलो भिलेनहरूसँग काम गरिएन।
पक्कै पनि सर, लगभग अन्त्यमा छौँ। यदि भोलिको दिनमा चाहिँ तपाईँको सबै कुरा मिल्दै गयो भने नेपाली मनोरञ्जन क्षेत्रमा पनि तपाईँ चाहिँ एकदम सुइटेबल रोल पाउनुभयो भने खेल्नुहुन्छ खेल्नुहुन्न?
होइन, म मनोरञ्जन भन्ने कुराबाट म अब माथि उठिसकेँ, किनभने यो मान्छे एकछिन हेरेर कुनै कुरा जस्तो अब त्यो हेर्ने एकछिन रमाइलो मान्ने टाइम पास गर्ने गरी अब मेरो जीवनका समयहरू खेर मैले फाल्दिनँ। तर म्यासेजेबल हुन्छ नि, जस्तो एउटा फिल्म लाइनले चाहिँ एउटा जस्तो 3 घन्टाभित्र एउटा ठुलो म्यासेज दिन सक्छ क्या, त्यस्तो धर्म संस्कृति कला सभ्यताको एउटा म्यासेज दिने जो ऐतिहासिक मुभी जो आजको 200-400 वर्षपछि पनि एउटा सिक्नको लागि, जस्तो हामीले महाभारतका केही सिरियलहरू हामी अहिले पनि हेर्छौँ नि, लगभग हामी जन्मिनुभन्दा अगाडिदेखि बनेका सिरियलहरू अहिले पनि हामीलाई आदर्श छन् नि, हो त्यस्तो खालको आदर्श सम्बन्धित क्यारेक्टरहरू भयो भने त्यहाँ सहभागिता हुन्छ। मनोरञ्जन लागेको मात्र चाहिँ अब कला क्षेत्रमा मैले जोइन गर्दिनँ।
पक्कै पनि सर, लगभग अन्त्यमा छौँ र विशेष गरी नेपाली राजनीतिमा पनि नेपाली समाजसँगै नेपाली राजनीतिमा पनि कान्दामाथि कान्दा थपिरहेको छ। अब नेपाली राजनीति चाहिँ कसरी चल्नु पर्ला र यो हिन्दू सनातन राज्यलाई चाहिँ कसरी चाहिँ योलाई स्वचालित गर्नु पर्ला जस्तो लाग्छ?
अब यसमा नेपालको राजनीतिले सबैभन्दा आफूलाई एडिट गर्नुपर्ने, यदि आफ्नो नाश नगर्ने हो भने, जस्तो काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपाल भन्ने अभियान नचल्दै, म सचेत गराउँदैछु फेरि डबल भन्छु, काङ्ग्रेस कम्युनिस्ट मुक्त नेपालको अभियान नचल्दै काङ्ग्रेसका कम्युनिस्टका साथीहरूले के सोच्नु पर्यो भने उहाँहरू चाहिँ इतिहास र धर्मको शरणमा जानु पर्यो। इतिहासले के सिकाउँछ भन्दा धर्म छाडाहरूलाई कुन नियति भोग्नुपर्छ भन्ने कुरो इतिहासमा छन् के प्रमाणहरू पढ्नु पर्यो नि त होइन। धर्मशास्त्रभित्र के अरे धर्म नमान्ने ईश्वर नमान्नेहरूको हालत के के भएको छ भन्ने कुरो उदाहरणहरू छन् नि त होइन। जस्तो चाहे चाणक्य सूत्र पढ्नुहोस्, चाहे महाभारत पढ्नुहोस्, चाहे रामायण पढ्नुहोस् होइन, हाम्रा ठुल्ठुला ग्रन्थहरूले त त्यो सङ्केत गरेका छन् नि, त्यो त इतिहास हो नि त। भनेको काङ्ग्रेस र कम्युनिस्टका साथीहरू 70-80 वर्षदेखि नेपालमा जुन ताण्डव देखाइरहनु भएको छ, गलत ताण्डव, शिव ताण्डव होइन कि गलत ताण्डव होइन, त्यो असुर राज्य जस्तो भइसक्यो यो मुलुक, जहाँ डाक्ची माछा मासु विषादी होइन, खानेकुरा खराब, लाउने भेषभूषा हेर्नु तपाईँ हाम्रो कपडा जिउमा लगाएका विदेशी कपडा, विदेशी भाषा, विदेशी कुरो, नेपाली रैथाने के पनि छैन, केहीको संरक्षण छैन, केहीको श्रद्धा छैन, केहीको भक्ति छैन, सबै विदेशीका चाहिँ त्यो एजेन्टहरू बोले यस्तो गरी बोल्छन् होइन। भनेको नेपालको जुन गौरव थियो नि, आजभन्दा 150 वर्ष अगाडि जुन गौरव थियो, 150-200 वर्ष अगाडिको जुन गौरव थियो, त्यो गौरवलाई बढाउनलाई शासकहरूलाई नेपाली जनताले साथ दिने हो, घटाउनलाई होइन।
हजुर, पक्कै पनि।
र अहिले नेपालका शासकहरूले हाम्रो गौरव दिन प्रतिदिन घटाइरहनु भएको छ र यहाँसम्म कि देशमा अहिले पर डे अरबौँ रुपियाँ चाहिँ घाटा भइरहेछ। आफ्नो देशको घाटा मेन्टेन गर्न सक्ने मान्छे शासक हुन्छ होइन, हामीले दलालहरूलाई नेता मान्ने हो र होइन। आफ्नो देशलाई फाइदामा लानु पऱ्यो नि त, ऋणमा डुबाउनु भएन होइन, भ्रष्टाचार गर्न भएन, आदर्शवादी हुनु पऱ्यो, कुनै नेताको यस्तो चरित्र हुनु पऱ्यो जसको फोटो बोकेर हिँड्दा हामीलाई गर्व लागोस् क्या। यस्तो घिनलाग्दो अवस्थाबाट उहाँहरू नगुज्रिनु भनेको उहाँहरूको विनाश हुन्छ र नयाँ शक्ति आउँछ। नयाँ शक्ति आएर उहाँहरूलाई काङ्ग्रेस कम्युनिस्ट मुक्त अभियान चलाउनुभन्दा अगाडि नै उहाँहरू सुध्रिनु हो भने उहाँहरूको इतिहास रह्यो र चल्यो, सुध्रिनु भएन भने जसरी अगाडिका शासकहरूको इतिहास हरायो त्यसरी उहाँहरूको इतिहास हराउँछ।
जाँदा जाँदा अन्त्यमा चाहिँ अब कम्युनिस्ट टुक्रियो भनेर चाहिँ धेरैले चाहिँ अपेक्षा गरिरहेका छन्, कतिपयले विरोधीहरूले पनि त्यो कुरा भनिरहेका छन् र धेरैजनाले त्यो खालको चाहिँ एनालाइज पनि गरिरहेका छन्। कम्युनिस्ट टुक्रिनै लाग्यो, कसरी एनालाइज गर्नुहुन्छ?
अनि यो टुक्रे नि के हुन्छ, नटुक्रे नि के हुन्छ होइन। जस्तो त्यो नटुक्रे पनि हेर्नु, जस्तो एमाले भित्रै अब माधव कुमारको छुट्टै प्यानल, झलनाथको छुट्टै प्यानल, केपीको त्यो टुक्रेकै हो होइन।
हो,
त्यो एकरूपता विधि विधानभित्र होइन, नेताको युगोमै संसार अडिँदो रहेछ। संसारले विषय प्रधान भन्छ नि, मान्छेले विषय प्रधान भन्छ नि, होइन रहेछ नि, व्यक्ति प्रधानै रहेछ नि।
तर फोक्रो त एउटै छ नि।
मार्क्सवाद त एउटै हो नि, कम्युनिस्टहरूको दर्शन त एउटै हो नि, तर अहिले नेताहरूको टकराव हेर्दा त के देखियो भने कुन व्यक्तिले त्यो दर्शनको लिड गर्ने भन्ने देखियो नि, मान्छे व्यक्ति प्रधान रहेछ। त्यही भएर त्यो कालो गएर गोरो आयो नि के हुँदैन, गोरो गएर कालो आयो नि के हुँदैन, फुटेर काङ्ग्रेससँग मिलेर सरकार बनायो नि के हुँदैन, समाजवादीसँग मिलेर के हुँदैन, किन यी भनेका
कहिले राजावादीसँग मिलेर चाहिँ बनाउने भन्छ, कहिले काङ्ग्रेससँग।
होइन एउटै राजावादी त अहिले सांसदै छैनन्, एउटै नीति र सिद्धान्तका जोसुकै आए पनि नेपाली जनतालाई केही तात्विक फरक पर्नेवाला छैन। मात्र उनीहरूले कसले खाने भन्ने हो, त्यो इतिहासमा आफ्नो नाम कसले रजिस्टर गर्ने, कसले मैले खान पाउँछु कि पाउँदिनँ भन्ने मात्र चिन्ता हो। देशलाई, धर्मलाई वा संस्कृतिलाई वा सभ्यतालाई नेतृत्व गर्ने भन्ने होइन।
त्यसो भने नयाँ व्यक्तिको नै खाँचो छ नेपालमा।
नयाँ व्यक्ति र संरचनाको खाँचो छ।
हस्, यो समय दिनुभयो हजुरलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, सम्झेर यसो केही कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हस्, thank you so much.